धेरैलाई पिटिन्छ मुभीमा।
ओके, तपाईँ डन हुनुहुन्छ मुभीको।
कलेजको अब डन भन्दा पनि लेडी डन जस्तै हुन्छ।
लेडी डन।
किरा ल्या गरेर हुन्छ, अब कसैले केही गिफ्ट ल्याएर वा गरेर हुन्छ, अनि कसैले के भने आ मलाई यस्तो कमेन्ट आयो भनेर हुन्छ। अब उसले त्यही तिनवटा कुरा ल्यायो भने उसको एउटै हुन्छ कि त्यो।
अनि त्यसपछि पुरा हातभरि त्यो बिट्सहरू हुन्छ त्यो राख्ने, अनि त्यो चुचो चुचो भएको औँठी हुन्छ नि।
प्रियङ्काजी र प्रमोदजीलाई आयो, मलाई आएन।
यो मान्छेलाई हामीले डाइरेक्टरले सबै तरिकाले ट्राई गरौँ, जे गरे पनि राम्रै देखिने।
तर एकचोटि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, किनकि मैले त्यो बेला
घर बेच, खेत बेच, केटी बेच, तर साला पैसा कमायो काठमाडौँमा पैसा। त्यस्तो केसेसहरू सुनेको छैन र होपफुली कुनै पनि सर्कलमा सुनिनु पनि नपरोस्। फोकस भन्नाले अल्छी भए हो क्या त्यो। एउटा अलरेडी गाह्रो काम आँटिरहेको छु, किन बिचमा अर्को घुसाउनु भनेर हो क्या।
साडी लाउँथेँ। बङ्किङ त अब त्यो चान्स नै छैन साडी।
साडी लाएर कहाँ बम गर्न जाने
भाइ त सक्नु
I tried bunking, तर होइन, ट्राई गरेको थिएँ।
साडी लाँदै तर सुहाउने हो नि है, मान्छे जस्तै भए पनि होइन, त्यो इनोसेन्ट फेस नै हो नि।
इनोसेन्ट फेस हो।
त्यो। त्यसैले सङ्गीता दिदीलाई चाहिँ एकदमै कास्टिङ चाहिँ सही गर्नुभएको रहेछ भनेर भन्न चाहन्छु।
प्रमोदजीको ठाउँमा चाहिँ उहाँको ठाउँमा प्रमोदजी भएको भए
मेरो गेटअप खतरा हुन्थ्यो, त्यति चाहिँ स्योर हो।
I think
मैले सबभन्दा मिस गरेको चाहिँ के भने नि, मेरो साथीहरूको सर्कलमा कलेज फ्रेन्ड्स छैन क्या, के लाउने के नलाउने कस्तो के टेन्सनै छैन, त्यही हो सक्यो।
नभए कस्तो लुगाको टेन्सन हुन्छ नि त, के लाउने ल अब यो सिनमा कस्तो।
वुमेन will know.
अनि अहिले चाहिँ
धन्य धन्य ऋषि दाइलाई टाउदिसक्यो तपाईँले।
ऋषि दाइ त अब इन्टरभ्यूको इन्टरभ्यू हुन्छ नि त। सङ्गीता दिदीले कता कता आफ्नो घरको पुरानो ड्रेसहरू ल्याएर त्यसरी त्यसरी नराम्रो बनाएको थियो।
रमाइलो भएर रहेछ। जोड्न गाह्रो छ क्या, तोड्न एकदम सजिलो छ, एक सेकेन्डमा तोडिन्छ। त्यो चाहिँ तपाईँलाई रिसले गर्छ। जाने हो हेर्न
के रमाइलो गर्न सकिन्छ।
अहिलेसम्म नेपाली फिल्ममा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल छु र आज हामी मजाको कुराकानी गर्नको लागि सन्जोग कोइराला हुनुहुन्छ र सन्ध्या केसी हुनुहुन्छ। उहाँसँग हामी कथा काठमाडौँको कथाहरू चाहिँ खोल्नको लागि आएका छौँ। दुवैजनाले स्वागत छ।
Thank you मजाको टिभी।
Thank you.
कतिको मजा भइरहेछ यो कथा काठमाडौँले चाहिँ यो चर्चा परिचर्चा एकदम बढाइरहेको छ। अब निकै नै नजिक पनि आइसकेको छ रिलिज डेट।
मजा मजा नै भइरहेछ,
रमाइलो भइरहेछ, एकदमै रोलर कोस्टर जर्नी भइरहेछ यसको।
जताततै आफूलाई देख्न पाइरहेछ, रमाइलो भइरहेछ।
अब जस्तै सन्जोगजी तपाईँको पनि होइन मुभिजहरू भनेको चाहिँ अझ उहाँको स्पेसल्ली धेरै आउँदैन क्या होइन, बिजनेसम्यान हुनुहुन्छ आफ्नो ठाउँमा होइन, बिजनेसको चाहिँ फ्रेन्चाइजहरू यति ठाउँमा खोलिरहनु भएको छ। यो जस्तै कथा काठमाडौँमा चाहिँ तिनवटा मुभी टाइपको बनाइएको छ होइन, तिनवटा स्टोरीहरूलाई राखिएको छ। एउटा जस्तै सन्जोगजी आफै बिजनेसम्यान भएको हुनाले अब मैले टाइम धेरै दिन भ्याउँदिनँ मुभीतिर, एकचोटि गर्छु तिनटै मुभीको गर्छु भन्ने तरिकाले सोचले हो।
होइन, तर कस्तो भयो भने कथा काठमाडौँको जुन मेरो सुटिङ ड्युरेसन थियो नि, सङ्गीता दिदीले 7 देखि 14 दिनको बिचमा सकाउँछु भनेर भन्नुभएको थियो।
ओके,
सो त्यो टाइम कन्सट्रेन्ट चाहिँ one of the major factor थियो यो गर्नको लागि पनि, किनभने एक महिनाको टाइम एकैचोटि बिजनेसबाट स्वाट्ट निकाल्यो भने मेरो डामाडोलै हुन्छ उता होइन।
अलराइट।
त्यसले गर्दाखेरि पनि जुरेको भनौँ न, त्यसले गर्दा कथा काठमाडौँ पनि 7 देखि 10 दिनमा ठ्याक्क सकिएको थियो कि।
यो प्रायोरिटी किन अहिले बढी बिजनेसमा भइरहेको छ सन्जोगको चाहिँ?
मेरो किन हुन्छ भनेपछि तपाईँ अलिकति स्टेबल लाइफ खोज्नतिर लाग्नुहोस् अनि थाहा हुन्छ। इकोनोमिक स्टेबिलिटी भयो, अनि त्यसपछि रेस्पोन्सिबिलिटीहरू पनि धेरै छ। अनि म फिल्म लाइनमा अलिक ढिलो आएँ क्या, म आफ्नो पढाइ सढाइ सबै सकाएर आउँदाखेरि नै मेरो एउटा एज भइसकेको थियो। सो अब फिल्म लाइनमा फेरि जिरोदेखि स्ट्रगल गर्ने कि अलिकति बरु स्टेबलतिर छिटो जाने एउटा चाहिँ कडा डिसिजन लिनु परेको थियो। सो त्यो बेसिसमा चाहिँ प्रोफेसनलाई चाहिँ फर्स्टमा चुज गरेँ, अनि जहिले जहिले टाइम मिल्छ ठ्याक्क प्यासनमा जम्प गरिहाल्छु म।
अब उहाँको बिजनेस छ, तपाईँको पनि बिजनेस रिलेटेड काम नै हुन्छ र साथमा यता कलाकारिता पनि छ। अलि बढी बिजनेस के अरे यो ब्यालेन्स गर्न सक्यो तपाईँले चाहिँ उहाँको लेखी चाहिँ?
अब उसले चाहिँ आफ्नै बिजनेस गरेछ, मैले चाहिँ एउटा अर्गनाइजेसनमा एज अ मार्केटिङ एक्जिक्युटिभ अफिसरको वेमा काम गर्छु। तर एकचोटि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, किनकि मैले त्यो बेला कलेज पनि हुन्थ्यो, त्यसपछि मुभी पनि हुन्थ्यो, त्यसपछि इमेज च्यानल पनि हुन्थ्यो, त्यसपछि कुण्डलिनी डायग्नोस्टिक पनि हुन्थ्यो। म बिहानको 6 बजे घरबाट निस्केर बेलुकाको 9 बजे पुग्थेँ एभ्री डे, अनि कुनै पनि लिभ डे नै हुँदैन थियो। अनि अहिले चाहिँ
धन्य धन्य ऋषि दाइलाई टाउदिसक्यो तपाईँले।
होइन, ऋषि दाइ त अब इन्टरभ्यूको इन्टरभ्यू हुन्छ नि त, मेरो चाहिँ त्यति धेरै।
अलिक काम गर्ने उसमा कि।
अनि त्यसपछि होइन, मलाई आफैलाई पनि अब एकदम टाइम म्यानेजमेन्ट गर्न गाह्रो भयो जस्तो फिल भयो। अनि मैले इमेज च्यानल छोडेर कलेजको पनि पढाइ सिद्धियो, अनि अहिले चाहिँ मुभी, ब्रान्ड इन्डोर्समेन्ट अनि कुण्डलिनी त्यतिमा छु।
अघि जस्तै सन्जोगले पैसाको कुरा पनि जोड्नु भएको थियो होइन, टाइटल एउटा डायलग पनि प्रमोदजीको छ त्यहाँभित्र चाहिँ होइन, घर बेच खेत बेच जसरी केटी बेच।
केटी बेच तर जसरी हुन्छ पैसा कमा भाइ पैसा भन्ने छ नि।
एकचोटि यो फुल डायलग तपाईँको उसमा सुन्दाखेरि कस्तो हुन्छ होला?
मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर समथिङ लाइक this छ, घर बेच खेत बेच केटी बेच तर साला पैसा कमायो काठमाडौँमा पैसा भन्ने छ है, त्यस्तै।
यो पैसा कमाउनको लागि यस्ता दुई तिनवटा क्याटेगोरी राखियो होइन, यो बेचिएको छ
हजुर हजुर। छैन, त्यस्तरी बेच्नु परेको छैन, तर जे बेचिएको छु त्यो चाहिँ आफ्नो मेहनत छ, परिश्रम छ र आफ्नो आइडिया छ।
कहिले? अब त्यस्तो भएको छ जस्तै सिए गर्नुभएको तपाईँले होइन, अनि बिचमा जस्तै यतातिर कलाकारिता भयो, अर्कोतिर चाहिँ अब काम भयो आफ्नो, त्यता पनि प्यासन डेफिनेटली छ तपाईँको चाहिँ, हामी देख्न सकिन्छ। तर कहिले लाग्यो होइन पैसाको लागि चाहिँ आफूले आफूले नगरिए पनि अरू कुराहरूको सराउन्डिङमा चाहिँ त्यस्तो भएको चाहिँ?
त्यस्तो इन्भाइरोमेन्ट र त्यस्तो खालको सर्कलमा म एक्सपोज चाहिँ भएको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यति त्यो विषयमा चाहिँ आइडिया छैन र मैले आफ्नो सर्कलमा पनि त्यस्तरी सुनेको चाहिँ छैन भनौँ न। त्यो सर्कलमै म छैन क्या अहिले, मेरो एक्सपोजर जुन सर्कलमा भइरहेछ त्यसमा चाहिँ त्यस्तो केसेसहरू सुनेको छैन र होपफुली कुनै पनि सर्कलमा सुनिनु पनि नपरोस्।
ओके, अब कथा काठमाडौँभित्र चाहिँ तपाईँहरूको हेर्दाखेरि कलेज लाइफलाई ट्याक्क देखाइएको छ अनि इनोसेन्ट लभलाई देखाइएको छ, कसरी सम्झिनुहुन्छ कलेज लाइफ?
हजुर।
कलेज लाइफ सम्झिँदा एकदम एकदमै रमाइलो होइन, किनकि यो मुभीमा मैले जुन क्यारेक्टर प्ले गरेको छु म त्यस्तै नै थिएँ, प्लेइङ बास्केटबल अनि अब त्यही ड्रेसअप, त्यही हाउभाउ होइन। सो मैले कलेज लाइफ सम्झिनु पर्दाखेरि चाहिँ I can relate with this movie, so त्यो मेमोरिजहरू चाहिँ फ्ल्यासब्याक भइरहेछ।
सन्जोगजीको त डेफिनेटली यस्तो थिएन होला।
मेरो कलेज लाइफै थिएन भनौँ न, किनभने म त्यस्तो स्टुडेन्टमध्ये पढ्थेँ ज चाहिँ 2 वर्ष कलेजमा जम्मा गिनीचुनी पनि 2 महिना कलेज गइनँ होला।
ओके,
अनि त्यसपछि +2 हिमालयन व्हाइट हाउसमा पढ्थेँ होइन, त सरहरूले पनि अलिकति फ्रिडम दिइदिनु भएको थियो। पढाइमा राम्रै थिएँ, इक्जाममा राम्रै हुन्थ्यो, त्यसैले कसैले कम्प्लेन गर्नुहुन्न थियो। तर मैले कलेज लाइफ चाहिँ एक्सपिरियन्स गर्न पाइनँ कथा काठमाडौँको मार्फत।
I was talking about bachelor, plus टूमा त मेरो त डिफ्रेन्ट नै थियो फेरि।
अनि त्यसपछि सिए पढ्दाखेरि there is no college क्या, कलेजै हुँदैन, It's just private क्लासेसहरू हुन्छ and then you have to work क्या।
एकाडेमिक पनि भएन त।
सो मैले कलेज
नर्मली सिए गर्नेले फेरि बिबिए अथवा बिबिएस पनि।
मैले गरिनँ, म त्यो चाहिँ फोकस भन्नाले अल्छी भए हो क्या, त्यो एउटा अलरेडी गाह्रो काम आँटिरहेको छु, किन बिचमा अर्को घुसाउनु भनेर हो क्या।
ओके, सो फोकस्ड है तपाईँ अर्कोतिर जानु।
सो त्यसले गर्दाखेरि दिउँसो चाहिँ जब गर्थेँ अनि बिहान र बेलुका क्लासेसहरू हुन्थ्यो। सो एकदम हेक्टिकै रुटिन थियो, त्यसले गर्दाखेरि कलेज लाइफ चाहिँ मैले एक्सपिरियन्स गर्न पाइनँ। तर कथा काठमाडौँमा चाहिँ आफू क्यारेक्टर होइन कि, तर त्यो क्यारेक्टरको कलेज लाइफ चाहिँ एक्सपिरियन्स गर्ने मौका पाएँ क्या।
ओके,
सो त्यो चाहिँ रमाइलो हो एज अ एक्टर भनौँ न।
हामी त डेली कलेज ड्रेस लायो सुट गर्न गयो, कलेज ड्रेस लायो सुट गर्न गयो भइरहेको थियो कि त्यो बेला।
डेफिनेटली।
सो हाम्रो त थ्रु आउट the movie कुनै कुनै सिनमा चाहिँ कलेज ड्रेस छैन होला, नभए त थ्रु आउट the movie नै कलेज ड्रेस छ। अनि एकदमै हामी त कलेज स्टुडेन्ट जस्तै भएको थियो, त्यहाँको स्टुडेन्ट्सहरूलाई पनि अब सधैँ भेट्ने होइन, त्यस्तो भइरहेको थियो।
अझ अहिले क्याम्पेनिङ पनि कलेजतिर पनि गरिरहनु भएको छ
हजुर हजुर।
हजुर,
होइन? त्यो जस्तै एक्टरको एउटा फाइदा पनि यो हुनसक्छ, जस्तै उहाँ चाहिँ कलेज लाइफ अथवा ड्रेस लगाएर त्यसरी चाहिँ नियमित रूपमा जान नसकेको अहिले जिउन पाउनुभयो यो सर्टेन टाइममा चाहिँ।
अरूहरूको हेर्दाखेरि लोभ लाग्थ्यो क्या, कस्तो रमाइलो कलेज हुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर या एक्टर हुनुको फाइदा भने नि तपाईँ एभ्री डे अर्कै प्रोफेसनमा पनि जान सक्नुहुन्छ क्या। You live
college लाइफको चाहिँ तपाईँले एकदमै मिस गरेको कुरा हुन्छ नि, जस्तो अहिले जिइरहनु भएको छ, कास यो त एक्टिङ भयो होइन, अब त्यतिखेर रियलमै हुन पाएको भए यस्तो हुँदो रहेछ टाइपको केही छ?
कलेज लाइफको एकदमै मिस गरेको र
बङ्किङहरू हुनसक्ला केही होला।
बङ्किङ त मिस गरिनँ किनभने पुरै बङ्कै गरेँ होइन। मैले सबभन्दा मिस गरेको चाहिँ के भने नि, मेरो साथीहरूको सर्कलमा कलेज फ्रेन्ड्स छैन क्या। त्यो कलेजको मित्रताको साथीको सर्कल चाहिँ मेरो बन्न पाएन क्या राम्रो, किनभने म प्रेजेन्सै थिएन।
ओके,
त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै मिस हुन्छ।
तपाईँको?
मैले चाहिँ +2 वीरेन सैनिकमा गरेको।
ओहो,
अब वीरेन सैनिक चाहिँ एकदमै स्ट्रिक्ट, अनि अब कलेज ड्रेस थिएन, साडी लाउँथेँ।
डेफिनेटली।
बङ्किङ त अब त्यो चान्स नै छैन, साडी अँ
साडी लाएर कहाँ बङ्क गर्न जाने,
भाइ त सक्नु
I tried bunking, तर होइन, ट्राई गरेको थिएँ, तर भोलिपल्ट एसेम्ब्लीमा नामै आयो कि अगाडि नै।
साडी लाँदै
सो मेरो यति धेरै स्ट्रिक्ट थियो कि त्यो कलेज, तर त्यही पनि अब त्यो आर्मी कलेजको चाहिँ धेरै कुराहरू मिस हुन्छ कि मलाई। अब यताउति चकचकहरू गर्न पाउँदैन थियो, तर त्यहाँको जुन इन्भाइरोमेन्ट चाहिँ मिस हुन्छ। So throughout the period sari लाएर होइन त्यो यङ एजमा, सो त्यो कुरा चाहिँ अझ अझ मिस हुन्छ मलाई चाहिँ।
त्यही चकचक गर्न नपाएको छ, अहिले पुरा के पुरा पोख्नु भएको छ।
चकचक गर्न मैले ब्याचलर्समा गरिहालेँ नि,
ए हो कि
प्लस टूमा गर्न पाएको। अनि
के के कुरा एकदम चकचक गरियो जस्तो लाग्छ ब्याचलर्समा चाहिँ होइन, एकदम मेमोरीमा रहिरहेको कुरा?
बङ्किङ चाहिँ कहिले पनि भएन, किनकि जहिले पनि अब त्यो मर्निङ क्लास हुन्थ्यो नि त। त्यही अब त्यो अहिले चाहिँ अब त्यो जुन कलेजमा केही कुरामा पार्टिसिपेट गर्ने अनि बास्केटबल खेल्ने, कहिले स्पोर्ट्स विक्स हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले कहाँ लाने, त्यो कुराहरू चाहिँ अब अहिले हुँदैन नि त। अनि एउटा फ्रेन्ड सर्कलमा जाने हो, त्यो चाहिँ मिस हुन्छ मलाई चाहिँ।
कति रमाइलो
सुन्दा सुन्दा पनि एकदम
सुन्दै रमाइलो भन्दैछु त, यो सबै मिस भयो।
डेफिनेटली। अहिले फेरि अब उहाँको त अब कलेज लाइफ भनेपछि नै अब तपाईँको जस्तो जुन मेमोरी छ होइन, चकचक गर्ने अथवा चाहिँ होइन बङ्किङ नभए पनि साथीहरूसँग जाने टाइपको होइन, उहाँको क्यारेक्टर फेरि यहाँ पनि इनोसेन्ट राखिएको छ क्या फेरि।
हाम्रो अब त्यस्तो यो क्यारेक्टर होइन, यो क्यारेक्टर जस्तो चाहिँ छैन सन्जोग, तर ऊ कम्प्लिटली डिफ्रेन्ट छ यो क्यारेक्टरभन्दा चाहिँ।
उहाँको फेस हेर्दा होइन, तर सुहाउने हो नि है, मान्छे जस्तै भए पनि होइन, त्यो इनोसेन्ट फेस नै हो नि।
इनोसेन्ट फेस हो।
त्यो त्यसैले सङ्गीता दिदीलाई चाहिँ एकदमै कास्टिङ चाहिँ सही गर्नुभएको रहेछ भनेर भन्न चाहन्छु।
ठ्याक्क उल्टो भएको भए कस्तो हुन्थ्यो होला, जस्तै प्रमोदजीको ठाउँमा चाहिँ उहाँको ठाउँमा प्रमोदजी भएको भए
मेरो गेटअप खतरा हुन्थ्यो, त्यति चाहिँ स्योर हो।
I think they both are good actor. अब उनीहरूले आफ्नो वेमा गरिहाल्नुहुन्थ्यो नि होइन। अब सन्जोगले त्यो गर्नै नसक्ने, प्रमोदजीले यो गर्नै नसक्ने होइन, उनीहरू आफैमा फ्याबुलस एक्टर्सहरू हो। So I think they can do it.
Thank you so much.
Definitely, किनभने अब एक्टरलाई होइन, जस्तै उहाँ पुरा कि पुरा इनोसेन्ट उसमा भिज्नु भएको छ हामीले हेर्दालाई है, डाइरेक्टर वाइज अर्कै एङ्गल होला, अनि उहाँको लुक्स पनि होइन पुरा छेड्नु भएको छ, कता कता छेड्नु भएको छ, त्यो रियल पनि हो अरे छेडेको पनि।
हो, रियल।
लुक्स चाहिँ वाइज अब तपाईँले यदि त्यो क्यारेक्टरमा भइदिएको भए चाहिँ के के गर्नुहुन्थ्यो होला?
म मोस्ट प्रोभाब्ली अलिकति कपाल पार्थेँ होला, ड्रेडलक टाइपकै केही गर्थेँ होला होइन। अनि त्यसपछि स्कार्फहरू टक्क यहाँ माथि बाँधेर, अनि त्यसपछि पुरा हातभरि त्यो बिट्सहरू हुन्छ त्यो राख्ने, अनि त्यो चुचो चुचो भएको औँठी हुन्छ नि, हो त्यस्तो टाइपको लुक्सहरू चाहिँ मेरो दिमागमा आउँछ क्या।
Band पनि हुन्छ।
मैले गरेको भए चाहिँ म त्यो आउटलुकमा जान्थेँ होला, because care free हो नि त, कसले के गर्यो मतलब छैन, त्यसलाई त जस्तो रफ बनाउन सके त्यस्तै बनाउँथेँ होला मैले।
सायद यो कुरा चाहिँ कथा काठमाडौँ 2 मा हुन सक्ला।
You never know.
hopefully.
You never know.
okay, अब जस्तै डायलगभित्रै तपाईँहरूकै डायलगमा पनि यस्तो समथिङ के छ, यस्तो इनोसेन्ट फेसले पनि केटी पट्याउला टाइपको तपाईँकोबाट आएको छ है, कस्तो थियो डायलग चाहिँ?
त्यसको अनुहार हेर्दा तँलाई लाग्छ त्यसले मलाई आएर प्रपोज गर्न सक्छ भनेर?
ओके,
मेरो क्यारेक्टरले धेरै बोल्दै बोल्दैन,
अब त्यो अनुहारमै देख्छ कि
त्यो डायलग पनि खासै तपाईँको छँदै छैन यहाँ।
छँदै छैन।
उसले प्रपोज गर्न सक्दैन भनेर भनेपछि he is way introvert kind of person भन्ने चाहिँ बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जति तपाईँले अहिले मैले रियल लाइफमा बोलाइ देख्नुहुन्छ नि, त्यो क्यारेक्टरको स्पिचदेखि लिएर कन्फिडेन्सदेखि लिएर बडी ल्याङ्ग्वेज चाहिँ पुरै डिफ्रेन्ट छ, पुरै नै डिफ्रेन्ट छ।
ओके
मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, हाम्रो जस्तै कलेजकै कुरा गर्नुभयो, कलेजमा 40-50 जनाको ग्रुप छ भनेपछि 50 जना तपाईँलाई याद हुँदैन क्या, त्यसमा 2-4 जना हराउँछन् नि, त्यो हराएको क्यारेक्टरको स्टोरी हो क्या यो।
ओके, के अब स्टोरीभरि नै बोल्दै नबोलिन सकिन्छ होइन नि?
बोल्छ, उसको पनि आफ्नो एक्सप्रेसन तरिका छ होइन, तर त्यो चाहिँ हामीले वर्कसपमा खोज्नलाई गाह्रो भएको थियो क्या, त्यो क्यारेक्टरले के गर्ला त भने, because अब आफू आउटगोइङ अनि त्यसपछि मान्छेहरूलाई कम्युनिकेट गर्न सक्ने रियल लाइफमा ठ्याक्क उल्टो छ क्या ऊ चाहिँ, मान्छेलाई हेलो भन्नु पनि डराउने खालको क्यारेक्टर छ क्या।
ओके,
अनि त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने त भनेर हामीले वर्कसपमा चाहिँ हाम्रो यो कथा काठमाडौँको फर्स्ट पार्ट चाहिँ हामीबाटै सुरु भएको थियो सुटिङ, अनि त्यसले गर्दा अलिक बढी वर्कसप गर्ने अनि डाइरेक्टरको पनि अलिकति बढी ध्यान चाहिँ हामीले पाएको हो क्या।
हो,
त्यसले गर्दा हाम्रो होमवर्क चाहिँ अलिकति बढी राम्रो थियो त्यसमा जस्तो लाग्छ है मलाई चाहिँ।
यहाँनिर चाहिँ मार्केटिङ पढेको र बिजनेसतिरको स्ट्राटेजीहरू काम लागेको छ।
त्यो टाइमिङ हो भनौँ न, टाइमिङ हो, भाग्य हो, अब हेरौँ के हुन्छ।
अघि भन्नुभयो नि ओ हेलो भन्नलाई पनि डर लाग्ने खालको क्यारेक्टर होइन, त्यस्तो तपाईँको रियल लाइफमा कहिले रह्यो होइन? अब जस्तै एक्स्ट्रोभर्ट भए पनि होइन, कहिलेकाहीँ हुन्छ नि समाउ अब कुनै मान्छेको अगाडि, कसैको अगाडि, केही कुराको अगाडि।
त्यस्तो खासै चाहिँ भएन, तर नेपालमा परिवारकै एक्सपोजरमा लिमिटेड थिएँ होइन, त्यसले गर्दा बाहिरको मान्छेसँग चाहिँ खुलेर गफ गर्ने चाहिँ त्यति कन्फिडेन्स चाहिँ थिएन। नमस्ते गर्थेँ, बोल्थेँ होइन त्यसमा चाहिँ, तर कसैले गएर त्यो ठाउँको बाटो सोधेर आइज त भने तपाईँ जानु न म किन जाने भन्ने टाइपको थिएँ क्या म। तर जा भनेर भन्यो भने चाहिँ जान्थेँ। यो क्यारेक्टर चाहिँ त्यस्तो जा भने पनि जाँदैन, जा भनेर पनि टाप दिइहाल्छ, कहाँ पुग्छ पुग्छ, त्यस्तो छ।
ओके, तपाईँको रियल लाइफमा त्यस्तो कहिले भयो?
कस्तो?
जस्तै त्यही इन्ट्रोभर्ट टाइपको उसमा होइन, अकवर्ड हुने कुनै ठाउँमा गएर बोल्नलाई?
इन्ट्रोभर्ट
अब अक्वर्ड चाहिँ अब कस्तो भने अहिले चाहिँ मलाई अक्वर्ड लाग्छ होइन, कुनै ठाउँमा गएर केही गरिदियो भने म अक्वर्ड लाग्छ। अघि पनि ममको अपोइन्टमेन्ट लिँदाखेरि त्यो एकदमै क्राउडेड हस्पिटलमा जाँदाखेरि कस्तो अक्वर्ड लागे जस्तो भएको थियो होइन। तर म सानैदेखि चाहिँ एकदमै एक्स्ट्रोभर्ट थिएँ। अब स्कुलमा पनि एकदम धेरै कुराहरूमा पार्टिसिपेट गर्ने, बोल्ने, डिबेट कम्पिटिसनहरू। अनि त्यसपछि I started working very young एजमा, when I was 17। त्यही पनि फेरि भिजेको कामबाट स्टार्ट गरेँ। सो त्यो इन्ट्रोभर्ट भन्नै मिलेन किनकि अनि त्यसपछि एमएचआरमा काम गर्न थालेपछि चाहिँ म एकदम धेरै मासमा बोल्न सक्ने भएँ। अनि अब 30,000 40,000 मान्छेहरूको अगाडि पनि बोलेँ मैले स्टेजमा गएर। त्यसपछि चाहिँ लागेन। अनि त्यसपछि आफैलाई ल मलाई मान्छेहरूको अगाडि किन डर लाग्दैन त्यस्तो फिल भयो क्या। जुनै पनि इन्टरभ्यूमा जाँदाखेरि, जुनै पनि ठाउँमा जाँदाखेरि त्यो मलाई यसरी बोल्नुपर्छ यस्तो त्यो हुँदै भएन क्या मलाई। सो त्यो देखेर चाहिँ मलाई डर लाग्थ्यो, ल मलाई किन डर लागेन भनेर के त्यो चाहिँ हुन्थ्यो कि मलाई।
डर चाहिँ तपाईँले मिस गरिरहनु भएको छ
होइन, कुनै ठाउँमा अब एकदमै अब अहिले
अहिले हुन्छ अरे त अलिअलि।
अहिले चाहिँ?
अब युएसको भिजा अप्लाई गर्नु जानु पऱ्यो भने त अभियसली मलाई डर लागिहाल्छ होइन। तर कस्तो भने I can carry it very well जस्तो लाग्छ। Maybe because of MA channel, एउटा भिजे एउटा कार्यक्रम प्रस्तोता भएर काम गरेको 4 वर्ष भएको कारणले गर्दा पनि होला।
अहिलेको डर भनेको चाहिँ यो नेम फेमले गर्दा पनि हो, कतै गएर ठ्याक्क चिनिन्छन् फेरि सेल्फी लिन आउलान्,
होइन, त्यो होइन, कस्तो हुन्छ भने अहिले अब जस्तो अब बाटोमा यसरी नै लगाएर हिँड्यो भने नि हेर्नुहुन्छ नि मान्छेहरूले, त्यो डर त होइन तर अक्वर्डनेस चाहिँ हुन्छ मलाई।
अकवर्डनेस।
डर चाहिँ लाग्दैन, डर लाग्दैन।
ओके, अब डरको कुरा छोडौँ होइन, मजाको कुरा गरौँ। कथा काठमाडौँले दिएको निकै नै मजाको कुरा के हो?
एउटा त कलेज लाइफ एक्सपिरियन्स गर्न पाएँ, एकदमै रमाइलो भयो। Plus at the same time college life भनेपछि कलेजसँग एट्याच, मैले जुन भन्थेँ नि तपाईँलाई फ्रेन्डसिप मिस हुन्थ्यो भने नि, हाम्रो सपोर्टिङ कास्ट जो थियो नि, हाम्रो साथी बन्ने सबै क्लासरुमको त्यो माहौलै रमाइलो थियो क्या। साँच्चीकै कलेज गएको जस्तो हुन्थ्यो। बिहानै जानु पर्थ्यो, ड्रेस टाई साई लगाएर म रेडी भनेर बस्थेँ, अनि सबजना आउँथ्यो, गफसफ हुन्थ्यो, क्लासरुममै हुन्थ्यो, बास्केटबल कोर्टमै हुन्थ्यो। त्यो एउटा चाहिँ एकदम गजबको एक्सपिरियन्सै भने नि, जुन मैले चाहिँ छुटाएको थिएँ त्यो एक्सपिरियन्स ब्याक चाहिँ कथा काठमाडौँबाट गर्न पाएँ क्या। त्यो चाहिँ एकदमै गजबको मजाकै थियो।
ओके, यो जस्तै कथा काठमाडौँको चाहिँ होइन चर्चा सुरुवातमा जसरी आयो फ्लो चाहिँ तपाईँले अघि नै पनि सुरुमा पनि भन्नुभयो, यसरी रोलर कोस्टर टाइपको होइन, एकदमै हाइटमा पुग्यो र त्यो हाइटमा पुग्दा पनि त्यो कमेन्ट्सहरू होइन, त्यो विभिन्न नकारात्मक कुराहरू पनि आए, बिचमा सकारात्मक कुराहरू पनि आए, त्यसले कतिको असर पारिरहेको थियो रियल लाइफमा तपाईँहरूलाई नै?
रोलर कोस्टर राइड छ,
अब हामीलाई त कहाँबाट त्यस्तो धेरै असर त भएन, तर इन अ वे अब नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि अभियसली नराम्रो लाग्छ, किनकि हाम्रो टिमलाई नै त्यो नेगेटिभ कमेन्ट्सहरू आएको। अब सुटमा मलाई यो सबभन्दा रमाइलो लागेको चाहिँ के हो भने अब अरू मुभीमा चाहिँ भोलि के ड्रेस, के कन्टिन्युटीको एकदमै धेरै अब
के के कुराले रमाइलो भयो?
यसमा टेन्सनै छैन,
हामी अडियन्सलाई थाहा हुँदैन कन्टिन्युटी, तर सुटको बेला चाहिँ कन्टिन्युटी एकदमै हुन्छ क्या, लुगाहरू राख्नुपर्छ, एभ्रिथिङ, कपाल कस्तो छ, अल that. यो मुभीमा चाहिँ त्यही एउटा बिहान उठेर त्यो लुगा लगायो, बेलुका त्यही फेऱ्यो, फेरि त्यही लुगा लगायो, त्यो थियो क्या। सो मलाई चाहिँ यो कुरा चाहिँ एकदमै रमाइलो लाग्यो यो through out the movie.
Tension नहुने काम रमाइलो लाग्दो रहेछ उसलाई, जे होस् भनौँ न, सेट छ नि त दिमाग, के लाउने के नलाउने कस्तो के टेन्सनै छैन, त्यही हो सक्यो।
Tension नहुने होइन सेट नभए कस्तो लुगाको टेन्सन हुन्छ नि त, के लाउने ल अब यो सिनमा कस्तो होइन हुन्छ।
वुमेन will know.
अब फेरि मेन चाहिँ नेपाली एक्ट्रेसलाई चाहिँ यो टेन्सन हुन्छ कि अब बाहिरतिर चाहिँ अल सेट होइन हुन्छ, अब हाम्रो चाहिँ कतिपय मुभी, कतिपय सिन, कतिपय उसमा चाहिँ we have to bring our own clothes, we have to afford our self.
उहाँले बुझ्नुहुन्छ फेरि।
यो चाहिँ अलिकति पीडाकै कुरा हो। यो मुभीमा चाहिँ त्यस्तो भएन।
उहाँलाई मुभीभित्र भइरहेको पीडा चाहिँ अरू के थियो होला? के के कुरा, सानसानो कुरा पनि हुनसक्छ, उहाँलाई सोध्नु मन लाग्यो मलाई चाहिँ।
उसलाई पीडा चाहिँ खास के थियो भने एउटा सिनमा चाहिँ उसलाई नराम्री देखाउनु पर्ने थियो होइन। यो मान्छेलाई हामीले डाइरेक्टरले सबै तरिकाले ट्राई गऱ्यौँ, जे गरे पनि राम्रै देखिने भएन क्या, यस्तो होइन क्या, मैले खोजेको यस्तो होइन भन्नुहुन्थ्यो डाइरेक्टरले। लास्टमा खै अब के गरेर खिच्नु, म चाहिँ थिइनँ होइन, सुने चाहिँ थिएँ, बडो गाह्रो भयो सन्ध्यालाई नराम्रो देखाउनलाई भनेर।
होइन, हामीले डार्क सेड लगायौँ, अनि त्यसपछि अब त्यो कपाल बाँध्दा मलाई नराम्रो देख्छ, कपाल बान्यो, त्यही पनि त्यो बान्यो त्यो कपालै नदेखिने हुन्छ नि, त्यस्तो त्यो पोनीटेल त्यो गऱ्यो, अनि ठुलो चस्मा लगायो, अनि मेकअप पुरै रिमुभ गऱ्यौँ, अनि त्यसपछि त्यो पनि नभएर अनि ड्रेसमा गयौँ क्या हामी, अब एकदम झुरै ड्रेस लाउने भनेर।
त्यही पनि भएन। ओके,
अनि सङ्गीता दिदीले कता कता आफ्नो घरको पुरानो ड्रेसहरू ल्याएर त्यसरी त्यसरी नराम्रो बनाएको थियो।
रमाइलो भएर रहेछ,
के अरे
रमाइलो भएर रहेछ। Waiting for that scene.
अब it was very first day, त्यो फर्स्ट डेमा नि तिमी ढिला आएको थियौ कि समथिङ के भयो?
होइन, मेरो पोर्सन सकेर म गइसकेको थिएँ।
ए
मान्छेलाई नर्मली होइन राम्रो बन्नको लागि पीडा हुन्छ क्या होइन, अब अझ हिरोइनमा होइन, अब एक्ट्रेसहरूमा चाहिँ कसरी राम्रो बन्ने, अब कपडाहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब कुनै सिनमा चाहिँ अलिक राम्रो देखिएन भन्ने टाइपको हुनसक्छ होइन, यो किन एकदम गाह्रो
मान्छेलाई कोही
त्यो चाहिँ मेरो खै प्रब्लम चाहिँ अलिकति यो अलिकति त्यो ऊ कम्प्लेक्सन भएर पनि होला कि मुभीहरू गर्दाखेरि कमलीको बिहेको मुभीको सुट हुँदाखेरि पनि ए यो अति धेरै ब्राइट देखियो भनेर डार्क सेड लगाइदिने,
भएको?
लाइटै हान्नु नपर्ने
लाइट मलाई मात्र नहालिदिने। अब कस्तो ल म चाहिँ झुर देखिने जस्तो हुन्छ कि फिल हुन्छ, अब जे भए पनि क्यामेरा अगाडि राम्रै देखोस् भन्ने हुन्छ नि त। मलाई त अब कति त्यो रिफ्लेक्टर मलाई मात्र नदिने कि सबैलाई दिने, मलाई मात्र नदिने कि त्यस्तो हुन्थ्यो।
उहाँसँग स्क्रिन सेयर गर्ने मान्छे अलिअलि कालो छ भने त गाह्रै हुँदो रहेछ नि कि।
खोइ त्यो एक्सपिरियन्स चाहिँ मलाई भएन, त्यही भने
तपाईँ पनि गोरो हुनुहुन्छ नि त फेरि।
तर गोरो तर मैले याद, अब हामीले चाहिँ कस्तो भने गोरो हुने बित्तिकै स्क्रिनमा राम्रो देख्छ भन्ने सोच्छौँ नि, त्यस्तो नहुने रहेछ।
त्यसैले एक्सपिरियन्स चाहिँ भएन।
अब एउटा को आर्टिस्टसँग होइन कम्प्लेक्सन त्यही अनुसारको मेकअप गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। अब त्यो गोरो हुने बित्तिकै राम्रो भन्ने हुँदैन। सो अनि मैले त्यो कुरा बुझेपछि चाहिँ अनि I was ready to have like dark shades मेरोभन्दा चाहिँ। सो त्यो चाहिँ त्यही हो अब।
ओके, ट्रेलरमा अहिलेसम्म देखिएको उसमा चाहिँ अर्को डायलग पनि छ, तपाईँहरूसँग रिलेटेड नै रहेको छ होइन, बिहेभियरको कारणले चाहिँ कसैसँग नराम्रो भएको अथवा चाहिँ सम्बन्ध टुट्या टाइपको समथिङ त्यस्तै त्यस्तै छ हो?
हो,
हजुर, ट्रेलरमा त्यस्तै छ।
त्यस्तै छ।
हजुर,
अब मुभी विस्तृत रूपमा मुभी हेर्नु,
एउटा त्यही एउटा कुनै पनि क्यारेक्टरको स्ट्रगलको पिक पोइन्ट पुगेपछि ऊ ब्रेक हुन्छ नि त, त्यो ब्रेक भइसकेपछिको उसको बिहेभियर चेन्जेसले गर्दाखेरि अर्को क्यारेक्टरले कसरी रियाक्ट गर्ने, त्यो सिनको इसेन्स चाहिँ त्यो हो।
कहिले यस्तो भएको छ रियल लाइफमा? मैले जोड्न खोजेको त्यसरी थियो होइन, कसैको बिहेभियरले गर्दा पहिला राम्रो छ सम्बन्ध होइन, नाम नाम उ गर्नु परेन।
त्यो त सम्बन्ध टुट्ने नै बिहेभियरले गर्दा नै हो जस्तो लाग्छ मलाई, किनकि एउटा पोइन्टमा पुगेपछि लुक्सले म्याटर गर्दैन होइन, बिहेभियरले नै हो।
मेरो विचारमा चाहिँ एउटा पोइन्टमा पुगेपछि जब मान्छे रिस राग देखाउन थाल्छ, रिस हो क्या सबभन्दा ठुलो शत्रु भनेको, त्यसले नै हो सम्बन्ध बिगार्ने। किनभने हामीले जोड्दा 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 पेसेन्सले जोड्दा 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 एउटा लेभलमा ल्याइसकेको हुन्छ, जोड्न गाह्रो छ क्या, तोड्न एकदम सजिलो छ, एक सेकेन्डमा तोडिन्छ।
त्यो त रिस त अब बिहेभियरमै आउँछ।
त्यो चाहिँ तपाईँलाई रिसले गराउँछ
खतरा बाबादेव
बाबा देव सन्जोग
हो नि।
यस्तो सन्जोग बाबा।
बाबा
ह तथास्तु।
अनि उहाँ होइन यसरी हेर्दाखेरि पनि जति पनि हामी इन्टरभ्युजमा हेर्छौँ, मुभिजहरूमा हेर्छौँ होइन, एकदम काम टाइपको, अरूलाई चाहिँ होइन सल्लाहहरू दिने टाइपको,
is always like this. उसको
कहिले रिसाएको देख्नु भएको छ उहाँलाई चाहिँ?
रिसाएको त देखाएको छैन, अपसेट देखाएको छ उसले।
ओके,
कुनै कुरामा अपसेट भएको चाहिँ देखेको छु, तर उसको रिस मैले देखाएको छैन। He is always like this. मैले भने नि, अरू इन्टरभ्यूमा नि भनिरहेको छु, अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, अलिकति यहाँ किरायो भने आ गरेर हुन्छ, अब कसैले केही गिफ्ट ल्यायो वा गरेर हुन्छ, अनि कसैले के भने आ मलाई यस्तो कमेन्ट आयो भनेर हुन्छ नि। अब उसले त्यही तिनवटा कुरा ल्यायो भने उसको एउटै हुन्छ कि त्यो रियाक्सन नर्मल एकदम, बरु सजेसन दिइरहेको हुन्छ।
रियाक्सन होइन, नर्मल रियाक्सन।
अब आत्तिने मात्तिने को चाहिँ ऊ त्योमा चाहिँ छैन क्या।
रियल लाइफमा चाहिँ धेरै वर्ड्सहरूसँग खेल्नुहुन्छ तपाईँ, रियाक्सनहरू खासै दिनुहुन्न, तर मुभीमा रियाक्सनै रियाक्सन मात्र छ।
हजुर, त्यही त च्यालेन्ज हो त भन्दैछु त, रियल लाइफ र रियल लाइफको च्यालेन्ज चाहिँ त्यही हो।
ट्रेलरमा चाहिँ तपाईँको डायलग एउटा पनि देखिएको छैन फेरि।
हजुर, त्यो एउटा सरप्राइज छ भनौँ न, किनभने भने नि तपाईँलाई हराउने क्यारेक्टर हो, त्यसैले ट्रेलरमा पनि एउटा तपाईँले हेर्नुभयो होला सहानुभूतिको क्यारेक्टर बनाएको छ। त्यो क्यारेक्टरको जर्नी नै एकदम मेस्मराइजिङ छ क्या, त्यो फिल्म हेरिसकेपछि चाहिँ इसेन्स थाहा हुन्छ।
तपाईँले गीतमा हेर्नुभयो होला नि, सन्जोगको चाहिँ उसले डायलग भन्दा पनि उसले इमोसन्सबाट चाहिँ सिम्पेथी गेन गरेछ नि, सो त्यही नै हो।
हाम्रो जुन अनि तारावाला गीत सुगम दाइले खानुभएको, खुसी लागेको छ। जे होस् मान्छेहरूले एप्रिसिएट गरिदिनु भएको त्यो गीत हेरेर, कस्तो माया लाग्दो देखेको, कस्तो इनोसेन्ट देखेको भनेर।
उसले त्यो गर्न खोजेकै त्यही हो होइन। अनि मलाई त अग्रेसिभ नै देखेको छ होइन, गर्नु खोजेँ नि त्यही हो।
त्यस्तो देखेर नराम्रो कमेन्ट्सहरू केही पाइएको छ भनेर सोसियल मिडिया होइन, नर्मल उसमा पनि
छैन, अब यो मुभीमा चाहिँ अलिक बढ्ता नै अग्रेसिभ छ मेरो होइन, गीतमा र ट्रेलरमा।
ट्रेलर भन्दा पनि बढी छ, पिटा पिटा गर्नुहुन्छ क्या उहाँलाई?
धेरैलाई पिटिन्छ मुभीमा।
ओके, तपाईँ डन हुनुहुन्छ मुभीको।
कलेजको अब डन भन्दा पनि Lady done जस्तै हुन्छ म, डन भन्दा पनि अब अलिकति हुन्छ नि अग्रेसिभ त्यो काइन्ड अफ।
Lady don.
ओके, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। तपाईँहरू बिजनेसको स्टुडेन्ट हुनुहुन्छ, कथा काठमाडौँ चलिरहेको छ होइन, उहाँको डायलग हामीले सुन्न पाइरहेको छैनौँ, तर पनि उहाँकै रियल क्यारेक्टरबाट चाहिँ उहाँलाई कन्भिन्स गर्नु पऱ्यो कथा काठमाडौँ हेर्न जानको लागि। उहाँ चाहिँ तपाईँको साथी हुन सक्नुहुन्छ, भित्रकै क्यारेक्टर हुन सक्नुहुन्छ है, तपाईँहरू दुईजना साथी हुनुहुन्छ।
होइन, नर्मली सन्ध्या, असोज 12 गतेदेखि एउटा कथा काठमाडौँ भन्ने फिल्म लागिरहेछ होइन। यसमा अलिकति डिफ्रेन्ट रमाइलो गर्न सकिन्छ, जाने हो हेर्न?
के रमाइलो गर्न सकिन्छ?
अहिलेसम्म नेपाली फिल्ममा एउटा फिल्मको टिकट हेरेर एउटै फिल्म मात्रै हेरेको छ नि होइन। यसमा एउटा टिकट किन्यो भने तिनवटा फिल्म हेर्न पाइन्छ, जाने कि नजाने?
हो जाने त्यो त
कति सजिलै कन्भिन्स गरिदिनु,
तिनवटा। Yes,
3 different experience on one ticket.
यो फाइदाको कुरा पनि हो।
three different experience, stories, different characters, अब त्यही नै हो भनौँ न, डिफ्रेन्ट क्यारेक्टर्स। अब
Business भएपछि टु the point कुरा गर्नुपर्छ क्या।
सही सही होइन, टाइमको भ्यालु पनि बुझेको मान्छे हुनुहुन्छ होइन, अब दायाँ बायाँ घुमाएर यताउति भन्दा पनि सही सही कुरा।
सही हो।
Okay, thank you so much तपाईँहरूको समयको लागि।
Thank you
अब असोज 12 गजब तरिकाले त्यसपछिका दिनहरू चाहिँ राम्रा हुन् अनि यो मुस्कान चाहिँ अझ बढ्दै जाओस्।
thank you so much मजाको टिभी।
Thank you मजाको टिभी, जसले मजाको टिभी हेरिराख्नु भएको छ धेरै धेरै धन्यवाद। कथा काठमाडौँ रिलिज हुँदैछ 28 सेप्टेम्बर, असोज 12 गएर हेरिदिनु होला।
असोज 12 गते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।